संसारकै सर्वाधिक लोकप्रिय खेल फुटबल नेपालमा पनि एक निकै लोकप्रिय खेल मध्येको एक हो। नेपालभरिका फुटबल गतिविधिहरूलाई संयोजन गर्ने काम र नेपाल बाहिर नेपाली फुटबलको प्रतिनिधित्व अखिल नेपाल फुटबल सङ्घ एन्फाले गर्ने गर्दछ। हाल नेपालमा 48वटा जिल्लाहरूमा फुटबलका जिल्ला सङ्घहरू रहेका छन्। नेपालमा फुटबल फ्यानहरूको सङ्ख्या पनि उल्लेख्य रहेको पाइन्छ। नेपालमा फुटबलको सुरुवाती विकास सन् 1921बाटै भएको पाइन्छ। नेपालमा सुरु सुरुमा खसी बोका जित्नको लागि अर्थात् बाजी राखेर प्रतियोगिताहरू आयोजना हुने गर्दथ्यो। त्यसपछि सन् 1934 ताका औपचारिक रूपमा नेपालमा फुटबल प्रतियोगिताहरू आयोजना भएको पाइन्छ। त्यस प्रतियोगितामा महावीर 11, एनआरटी 11, जावलाखेल 11, सार्वजनिक संस्था 11 जस्ता 12वटा टिमहरूले प्रतिस्पर्धा गरेका थिए, जसलाई जावलाखेलले जितेको थियो। त्यसपछि 1947देखि त्रिभुवन च्यालेन्ज सिल्डको आयोजना हुन थालेको थियो र 1959मा दशरथ रङ्गशालाको स्थापना भएपछि भने फुटबल प्रतियोगिताहरू नियमित रूपमा आयोजना हुँदै आएका छन्। अहिले नेपालमा शहीद स्मारक ए डिभिजन लिग र नेपाल सुपर लिग जस्ता ठूला घरेलु प्रतियोगिताहरू आयोजना गरिन्छन् भने नेपालका अन्य ठूला सहरहरू पोखरा, विराटनगर लगायतका ठाउँहरूमा आयोजना गरिने देशमै नाम कमाएका प्रतियोगिताहरू पनि रहेका छन्। एन्फाको स्थापना सन् 1951मा भएको हो भने सन् 1970 ताका नेपालले फिफाको सदस्यता प्राप्त गरेको थियो। नेपालमा फुटबल प्रेमीहरू धेरै भएको र धेरै युवाहरूमा यसप्रति रुझान पनि रहेकोले नेपालले फुटबलमा प्राप्त लगानी गरेर यसको विकास तथा प्रवर्धन गर्न सक्नुपर्छ। साथसाथै नेपालको हावापानी पनि फुटबल सुहाउँदो र प्राकृतिक सुन्दरताले भरिपूर्ण देश भएकोले देशका विभिन्न ठाउँहरूमा अन्तर्राष्ट्रिय स्तरका ठूला क्षमता भएका फुटबल स्टेडियम तयार पारेर अन्तर्राष्ट्रिय आयोजनाहरूलाई नेपालतर्फ आकर्षित गर्दै खेल पर्यटन मार्फत पनि देश विकासमा योगदान दिन सकिन्छ। कुनै पनि खेलको विकासका लागि राज्यको लगानी, खेलप्रति युवाहरूको लगाव, खेलप्रेमी तथा सरोकारवालाहरूको संलग्नता, पूर्वाधारहरूको विकास लगायतका आवश्यक पर्दछन्। आज हामी तपाईँहरूमाझ नेपालको विभिन्न ठाउँहरूमा रहेका फुटबल स्टेडियमहरू तथा ग्राउन्डहरूको बारेमा चर्चा गर्नेछौँ। साथसाथै रोचक जानकारीहरू समावेश गर्नेछौँ। सुरु गरौँ नेपालकै ठुलो र पुरानो स्टेडियम मध्येको एक दशरथ रङ्गशालाबाट। यो काठमाडौँको त्रिपुरेश्वरमा रहेको छ। यसको निर्माण सन् 1956मा भएको थियो र दर्शक क्षमता 18,000 रहेको छ। चार शहीदहरू मध्येका एक दशरथ चन्दको नामबाट नै यो रङ्गशालाको नामाकरण भएको हो। नेपालमा आयोजना हुने ठूला स्तरका अन्तर्राष्ट्रिय प्रतियोगिताहरू र ठूला घरेलु लिगहरूका लागि यो एउटा महत्त्वपूर्ण मैदान हो। कतिपय अवस्थामा ठूला राष्ट्रिय कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू पनि यहाँ आयोजना गर्ने गरिन्छ। सन् 2015को महाभूकम्पले यो भवनमा पनि ठूलो क्षति पुर्याएको थियो, जसको पुनर्निर्माण 2019मा सम्पन्न भएको थियो। यो मैदानमा भएको एउटा भयानक घटनामा सन् 1988मा नेपाल र बङ्गलादेशको क्लबबीच भइरहेको प्रतियोगितामा हजारौँ दर्शक उपस्थित भएर खेलको आनन्द लिँदै गर्दा इतिहासकै ठूलो हावाहुरीसहितको असिना पानी आउँदा भएको दुर्घटनामा 93 जनाले आफ्नो ज्यान गुमाउनु परेको थियो। नेपालको फुटबलको विकासमा यो रङ्गशालाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। नेपाल आयोजक रहने साफ गेम्सहरूका अधिकांश प्रतियोगिताहरू पनि यहीँ हुने गर्दछन्। यो फुटबल स्टेडियममा फ्लड लाइट पनि जडान भएकोले यहाँ रात्रिकालीन प्रतियोगिताहरू पनि आयोजना गर्न सकिन्छ। त्यसैगरी ललितपुरको च्यासलमा च्यासल युथ क्लबको होम ग्राउन्डमा पनि फुटबल स्टेडियमको निर्माण सम्पन्न भएको छ, जसको दर्शक क्षमता 10,000 रहेको छ। राष्ट्रिय लिगहरूका खेलहरू आयोजना गर्न मिल्ने गरी यसको निर्माण भएको हो। यसको ग्राउन्ड बनाउँदा जमिन मुनि जियो टेक्सटाइल ओछ्याएर त्यसको माथि माटोको सतह र त्यसमाथि घाँस रोपिएकोले यो ग्राउन्ड दिगो रहने र फुटबलको लागि निकै उपयोगी र खेलाडीहरू लड्दा इन्जुरी कम हुनेछ। यो ग्राउन्डको तीनतर्फ कन्क्रिट स्ट्रक्चरको प्याराफिट बनाइएको छ र खेलाडी तथा अफिसियलहरूका लागि पर्याप्त सुविधा रहेको छ। पार्किङको व्यवस्था र बागमती करिडोरसँगै रहेकोले आवत जावत पनि सहज रहेको छ। अब पोखरा रङ्गशालाको बारेमा चर्चा गरौँ। यहाँ रहेको फुटबल स्टेडियमको दर्शक क्षमता 16,500 रहेको छ र यसलाई 20,000 पुर्याइनेछ। पोखराको दक्षिणपट्टि सेती नदीको पूर्वी तीरमा अवस्थित रामबजारमा रहेको यो स्टेडियमको निर्माण सन् 2004मा भएको हो। फुटबल ग्राउन्डको वरिपरि एथलेटिक ट्र्याकको निर्माण गरिएको छ। यो रङ्गशाला परिसरमा फुटबल स्टेडियमसँगै cricket ground, volleyball court, basketball court, long tennis court, archery एरियाका साथसाथै ब्याडमिन्टन, बक्सिङ, रेस्लिङ, कराते लगायतका खेलहरूका लागि कभर हलको पनि निर्माण गरिएको छ। यहाँ ठूला ठूला कन्सर्ट, सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना हुने गर्दछन्।
क्षेत्रफलको हिसाबले नेपालको ठूलो स्टेडियम हो नारायणी स्टेडियम, जसको दर्शक क्षमता 15,000 रहेको छ र यसको निर्माण विक्रम सम्वत 2038 सालमा भएको हो र यो वीरगञ्जमा रहेको छ। विराटनगरमा रहेको शहीद रङ्गशालाको पनि दर्शक क्षमता 15,000 रहेको छ। यहाँ सन् 1961 देखि महेन्द्र गोल्ड क्लबको आयोजना हुने गर्दछ, जसलाई अहिले विराट गोल्ड क्लबको नामले चिनिन्छ। नेपालभरि रहेका अन्य फुटबल स्टेडियमहरूको बारेमा भन्नुपर्दा डोमलाल राजवंशी स्टेडियम बिर्तामोड झापा, 10,000 क्षमताको इटहरी स्टेडियम इटहरी सुनसरी, 4,000 क्षमताको धरान स्टेडियम धरान सुनसरी, 5,000 क्षमताको थरुहट स्टेडियम गाईघाट उदयपुर, सप्तरीको राजविराजमा राज स्टेडियम, बाराको सिमरामा सिमरा स्टेडियम, काठमाडौँको हलचोकमा 3,500 क्षमताको हलचोक स्टेडियम, ललितपुरमा 5,000 क्षमताको एन्फा कम्प्लेक्स, ललितपुरको लगनखेलमा 5,000 क्षमताको आर्मी ग्राउन्ड, रूपन्देहीको बुटोलमा 5,000 क्षमताको एन्फा टेक्निकल सेन्टर, त्यसैगरी बाँकेको नेपालगञ्जमा 7,500 क्षमताको महेन्द्र रङ्गशाला र कैलालीको धनगढीमा 10,000 क्षमताको धनगढी स्टेडियम लगायतका रहेका छन्। नेपालमा आयोजना हुने विभिन्न घरेलु फुटबल प्रतियोगिताहरूमा Shahid Smarak A division league, Nepal super league, Shahid Smarak B division league र शहीद स्मारक सी डिभिजन लिग रहेका छन् भने एन्फाद्वारा मान्यता प्राप्त देशैभरिका विभिन्न मुख्य प्रतियोगिताहरू यस प्रकारका रहेका छन्। Sudurpashchim gold cup Dhangadhi, Tilottama gold cup Butwal, Nepalgunj gold cup Nepalgunj, Pokhara international football tournament र Aharara gold cup Pokhara, Nuwakot gold cup Bidur, Hetauda gold cup Hetauda, विकासशील फुटबल प्रतियोगिता Bharatpur, Rajshree Janak gold cup Lalbandi, Vishal memorial gold cup Birgunj, Simara gold cup Simara, Udaipur gold cup Gaighat. त्यसैगरी मदन भण्डारी आमन्त्रित Itahari gold cup Itahari, Manmohan Duhabi gold cup Duhabi, Budhasubba gold cup Dharan, Phalgunananda gold cup Phidim, Birat gold cup Biratnagar, Mechinagar gold cup Mechinagar, Dhailadubba gold cup Kankai, Damak gold cup Damak, Jhapa gold cup Birtamod, Mai valley gold cup Ilam र शहीद भीमनारायण गोल्ड कप धनकुटा रहेका छन्। खेलको माध्यमबाट देशले स्वस्थ र अनुशासित नागरिकहरूको उत्पादनको साथसाथै खेल पर्यटन मार्फत आर्थिक लाभका अवसरहरूको पनि सृजना गर्न सक्छ।